स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। आजको भने विशेष कुराकानी के रहेको छ भने एकजना जापानमा बस्ने सायद अम्बिका हुनुहुन्छ कि आइसा अर्याल हुनुहुन्छ, उहाँको नाम टिकटकमा आइसा अर्यालमा मैले भिडियो देखेको थिएँ। सासु बुहारी बनेर सामाजिक सञ्जालमा राख्नुभएको भिडियो अहिले सर्वत्र सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल छ उहाँको भिडियो। त्यो भिडियोमा विशेष कुरा के छ त भन्दाखेरि बुहारीले सासूलाई एकदमै हेला गरेको, एकदमै टर्चर गरेको, हरेक कुरामा चाहिँ बन्देज गरेको जस्तो भिडियो सामाजिक सञ्जालमा भाइरल छ। त्यसपछि त्यो भिडियो टिकटक मार्फत मेरो आमाको मोबाइलसम्म पनि पुगेछ। मोबाइलसम्म पुगेपछि आमाले त्यो भिडियो हेर्नुभयो। हेरिसकेपछि मलाई फोन गर्नुभयो। फोन गरेपछि मलाई के भन्नुभयो त भन्दाखेरि, बाबु एउटा भिडियो तिमीले हेऱ्यौ भन्नुभयो। अनि मैले के भिडियो आमा भने, त्यो भिडियो चाहिँ एकजना जापानमा जानुभएको बुढी आमालाई त्यो बुहारीले किन त्यस्तो गरेकी होलिन् भनेर मलाई भन्नुभयो। अनि मैले भने के गरेछन् र आमा भनेको, ए जे गरे पनि त्यो नातिनीदेखि लिएर बुहारीले त्यो आमालाई हरेक कुरामा चाहिँ बन्देज गरेका, हरेक कुरामा गाली गरेका, टर्चर गरेका भन्नुभयो। अनि मैले पनि सर्च गरेर हेरेँ के रहेछ त भन्दाखेरि, त्यो भिडियोमा विशेष कुरा के रहेछ त भन्दाखेरि आमा नेपालबाट जापान जानुभएको अनि विशेष गरी भनेको आमा र ती दिदी भनेको कान्छी छोरी रहेछन्, बुहारी बनेकी। खासमा आमा छोरीको भिडियो रहेछ। त्यसमा एक्टिङ गर्दा टिकटक बनाउँदाखेरि चाहिँ सासु बुहारी बनेर भिडियो बनाउनु भएको रहेछ र त्यहाँ नातिनीहरू पनि छन्। अनि आमाले चाहिँ आमा सासु बनेर भाँडाहरू माझिरहँदाखेरि पनि त्यहाँ बुहारी बनेर तपाईँले पानी धेरै खोल्नुभयो भन्ने, अनि त्यसपछि त्यो नानीहरू गएर पानी किन धेरै खोलेको, नेपाल जा, यस्तो उस्तो होइन। अनि त्यसपछि तपाईँ नबोलाइकन कसरी आउनुभयो, यस्तो मान्छे यहाँ आएर हैकम जमाउन खोज्ने, यस्तो गर्ने भन्ने कुराहरू धेरै त्यो भनेर साध्यै छैन, त्यस्ता कुराहरू रहेछन्। अनि मैले पनि हेरेँ। अन्तिममा पछि फेरि एउटा समाचार के आयो त भन्दा जापानमा बस्ने एकजना दाइले समाचार लेख्नु भएको रहेछ। आमासँगै कुराकानी, फोन कुराकानी गर्नुभयो। फोन कुराकानी गरेपछि आमाले चाहिँ आमा तपाईँलाई कस्तो छ, यस्तो यस्तोसम्म तपाईँको भिडियो आएको छ, सबै दर्शकहरूले त्यो आमालाई यस्तो भएको रहेछ भन्ने कुराहरू गर्नुभएको छ। अहिले नेपालबाट धेरै मात्रामा छोराछोरी विदेशमा छन्, सबैका आमाहरू जान पनि डराउनु भएको छ, यस्तो हुँदो रहेछ भन्ने कुराहरू भएको छ। खासमा के हो त आमा भन्दाखेरि, होइन बाबु यो सबै कुरा ठिक छ, म सबै ठिक छु, मेरो चाहिँ त्यो कान्छी छोरी हो र छोरीले चाहिँ अहिलेको समयमा सासु बुहारीहरूले सासूलाई गर्ने विदेशमा आउँदाखेरि गर्ने व्यवहारहरूलाई यो भिडियो मार्फत दिएकी हुन्, तर त्यस्तो मलाई केही पनि छैन भनेर भन्नुभएको छ। अनि त्यसपछि मैले पनि त्यो विषयमा भिडियो बनाएँ। भिडियो बनाउँदाखेरि चाहिँ त्यो भिडियोमा धेरैजनाले कमेन्ट के गर्नुभयो त भन्दाखेरि फेरि आमाले नेपालमा हुने दिदीलाई चाहिँ फोन गरेर म त नेपाल आउँछु, मलाई यहाँ यस्तो भयो उस्तो भयो पनि भन्नुभएको छ। आमाले वास्तवमा आमा पीडित हुनुहुन्छ तर भन्न नसक्नु भएको हो भन्ने कुराहरू पनि गर्नुभएको छ धेरैजनाले। तर म चाहिँ यसमा के भन्न चाहन्छु त भन्दाखेरि ठिक छ, भिडियो उहाँले बनाउनु भयो, के का लागि बनाउनु भयो, उहाँले भ्युज कमाउनको लागि बनाउनु भयो कि या राम्रो एउटा सामाजिक सन्देश दिनको लागि बनाउनु भयो, के बनाउनको लागि बनाउनु भयो, तर त्यो भिडियोमा केही कुराहरू झल्काउनु पर्ने थियो। हामी आमा छोरी हौँ, आमा छोरीले एउटा समाजमा घटेका घटनाहरूलाई या विदेशमा आउँदाखेरि यस्तो हुन्छ है भनेर चाहिँ त्यो घटनालाई देखाउन खोजेको हो भनेर केही कुराहरू खुलाउनु भएको छैन। नखुलाएपछि सबैजनालाई त्यो के भयो त भन्दा एउटा खुल्दुली भयो, वास्तवमा हो के भन्ने। जसले त्यो समाचार हेर्नुभयो उहाँलाई त थाहा भयो होला, जसले हेर्नुभएको छैन उहाँहरूलाई खुल्दुली भयो। अनि त्यसपछि अर्को कुरा यसमा के छ त भन्दा बच्चाहरूलाई विशेष गरी यसमा नराम्रो सन्देश पुगेको छ। बच्चाहरू जस्तो तपाईँ हाम्रो बच्चाहरू छन्, अहिलेको समयमा सबैको हातमा मोबाइल हुन्छ, बच्चाहरूले मोबाइल हेर्दै जाँदा स्क्रल गर्दै जाँदाखेरि त्यो भिडियो आइपुग्छ, भाइरल भएको भिडियो सबैको ठाउँमा पुग्छ। अनि भिडियो हेर्दै जाँदा के हुन्छ त, आमा र त्यो नानी बोलेको भिडियो आउने बित्तिकै ए तेरो बाउ पनि भनेकी छन् ती नानीले, पानी नचला, यस्तो नेपाल जा, यो जा भन्ने कुराहरू शब्दहरू छन्। दुई चारवटा शब्दहरू एकदम सुन्न नसक्ने खालका, अलि त बच्चाले भन्न नसक्ने खालका, भन्न नमिल्ने खालका शब्दहरू छन्। अनि त्यो बच्चाहरूले हेर्ने बित्तिकै के हुन्छ त भन्दा भोलिको दिनमा तपाईँ हाम्रो आमाहरूलाई पनि हाम्रा छोराछोरीहरूले के गर्छन् त त्यही व्यवहार गर्छन्। अनि हामीले भन्न पनि सकिन्न, किन भन्दा कसरी भन्ने, अहिले सामाजिक सञ्जालले यही सन्देश दिएको छ। हामीले जति सम्झाए पनि त्यो भिडियोहरू हेरेपछि फ्याट्ट बच्चाहरू हो, बच्चाहरूले छिटो टिप्छन्, उनीहरूले भनी पनि हाल्छन्। अनि त्यसै कारणले गर्दाखेरि मलाई पनि आमाले के भन्नुभयो त भन्दा, बाबु यो कुरा यस्तो रहेछ, हामीले जे सिकायो त बच्चाहरू त्यही सिक्ने त हो नि, तर तर त्यस्तो सिकाउन नहुने, त्यस्तो भन्न नहुने, त्यो भिडियोमा कि त यस्तोको लागि बनाइएको, यसरी बनाइएको भन्नुपर्ने। तर सिधै त्यसरी भन्दाखेरि के हुन्छ त, सबैले एउटा असर पर्छ। धेरै बुवा आमाहरूलाई भोलिको दिनमा विदेश छोरा बुहारी छोरी ज्वाइँहरू भठाउँ जान नसक्ने अवस्था होला भन्ने कुराहरू भयो। त्यसैले म उहाँ दिदीलाई पनि के भन्न चाहन्छु भन्दा, सर्वप्रथम त म दिदीसँग मेरो चिनजान त छैन, उहाँसम्म यो भिडियो पुग्ला नपुग्ला, मैले त पनि त्यो भिडियो हेरेँ, तर त्यो नानीले अनि त्यो तपाईँहरूले गर्नुभएको ती दुई चारवटा शब्दहरू छन्, ती शब्दले गर्दा चाहिँ एकदम सामाजिक सञ्जाल अहिले नराम्रो भाष्य सिर्जना भएको छ सामाजिक सञ्जालमा। फेरि तपाईँले भन्नुहोला मेरो आमा, मेरो छोरी, मेरो टिकटक, मैले जे पनि बनाउन पाउँछु भन्ने तपाईँकोमा प्रश्न कुरा आउला। तर हो, तपाईँले बनाउन पाउनुहुन्छ, तर तपाईँले बनाएर तपाईँसम्म मात्रै त्यो भिडियो रहँदैन नि त, त्यो त विश्वभरि छरिन्छ। विश्वभरि छरिएपछि के हुन्छ त, बच्चाहरूले जुन कुराहरू सिक्न पर्ने कुराहरू छन् ती कुराहरूभन्दा गलत कुराहरू सिक्छन्। त्यो हुँदाखेरि सामाजिक सञ्जालमा नकारात्मक असर पर्छ। अनि अहिले जताततै मैले दुई चारवटा टिकटकमा पनि हेरेँ, उहाँको प्रोफाइललाई स्क्रिनसट गरेर क्रस यस्तो क्रस दिएको रहेछ, उहाँलाई चाहिँ अनफलो गरौँ, उहाँकोलाई ब्लक गरौँ, तपाईँ हाम्रो बच्चाहरूसम्म पनि यो भिडियो आयो भने नकारात्मक सन्देश जान्छ भन्ने कुराहरू भएको रहेछ। र धेरैजनाले त्यो भिडियो हेरेपछि त्यसलाई एकदमै राम्रो भन्ने कम हुनुहुन्छ, नराम्रो भन्ने धेरै हुनुहुन्छ। उहाँले पैसा त कमाउनु भयो, उहाँको भिडियो मिलियन्स भ्युज गएको छ, तर पैसा मात्रै ठुलो कुरो नि होइन। एउटा सामाजिक सञ्जालमा सन्देशमूलक भिडियो भयो भने सबैजनाले हेर्ने कुराहरू पनि हुन्छ। त्यसै कारणले गर्दा हुन त मैले भनेर तपाईँले नबनाउने भन्ने कुरो नहोला, तपाईँले बनाउनु न बन्द गर्ने कुरा या तपाईँले बनाउनु होला नबनाउनु होला त तपाईँको आफ्नो कुरा हो। तर मैले चाहिँ एउटा कुरा चाहिँ यही भन्न चाहेँ कि तपाईँले बनाउँदा यस्ता भिडियोहरूमा अलिकति विचार पुर्याइदिनु भएर बच्चालाई राम्रो सन्देश सिकाइदिनु भयो भने भोलिको दिनमा तपाईँलाई पनि ती बच्चाहरूले राम्रो व्यवहार गर्लान्, तपाईँको बच्चाहरूले जस्तै हाम्रो बच्चाहरूले पनि सिक्छन् र भोलि आउने दिनहरूमा हाम्रो आमा बुवाहरूसँग समाजसँग बच्चाहरूले राम्रो चिनजान, राम्रो घुलमिल, राम्रो शब्दहरू सिकेर चाहिँ उनीहरूले बोल्न सक्छन् भन्ने कुराहरू चाहिँ मलाई लाग्छ। र यसमा मैले जे पनि कुराहरू मसँग गल्ती भएको छ भने म माफी चाहन्छु। तर अहिलेको समयमा सामाजिक सञ्जालमा चाहिँ हामीले एउटा सन्देशमूलक भिडियोहरू राखौँ, जसले गर्दा केही कुरा कसैले सिकुन्, यही भन्न चाहन्छु।